हिलेहरू पनि यत्रा यत्रा, फोक्टीका फोक्टी। 4 घन्टा भयो लु, माछा एउटै परेन। साला माछा पर्छ होला भनेर यहाँ पानी बग्ने तल्लो फेदीमा आएर यहाँ जाली थापेको, माछा एउटा पनि परेन। ल के गर्नु, यहाँ जाली लाउनुभन्दा अगाडि यहाँ माछाहरू यहाँ मासतिर मासतिर फुरफुर फुरफुर गरिरहेको थियो। ल नि त माछा पर्छ नि होला भनेर म चाहिँ यहाँ पानी बग्ने तल्लो फेदीमा आएर यहाँ जाली राखेको है, माछा भरे भन्दा एउटै आएन। ल मेरो चाहिँ जे होस् अहिलेको अवस्था चाहिँ यस्तो छ है गाइजहरू। लु जता पनि दुःख र मेहनत मात्र हो, भरे भन्दा केही छैन मेरो चाहिँ है। ल आधी घन्टा लगाए लगाए यहाँ जाँठो यत्रो दुःख गरेर है, यहाँ जाली यत्रो बनाएर मैले यहाँ जाली थापेको है, माछा जाँठो एउटै कहाँ कता हो, कहाँ डाँडा पाखा मासतिरबाट चढ्न थालिसक्यो। पहिला पहिला चाहिँ है यतातिर यता मासतिर मासतिर है हिलेहरू पनि यत्रा यत्रा, फोक्टीका फोक्टी, माछाहरू त्यस्तै, बामहरू जाँठो सर्प जस्तै लामो न लामो। अब म चाहिँ यहाँ ड्याङ्ग लाएर यहाँ जाली थापेर जाँठो यहाँ 4 घन्टा भइसक्यो बसेको जाँठो, म 8 बजेबाट यहाँ जाली थापेर बसेको, अहिले यहाँ 11 बजिसक्यो। माछा भऱ्यो भन्दा जाँठो ऊ एक सुको केही छैन। ल यस्तो छ है मेरो चाहिँ ल हालत। अब के गर्नु, पानी यहाँ बगेको बगेको छ, उहाँ तल ऊ मूल फुटेर जाँठो उहाँ डाँडा निक्लिन लागिसक्यो पानी, माछा एउटै के आएको भयो त ले। एउटा जहाँको झिङ्गाधरि पनि आएर यहाँ जालमा फसेन हौ ल। मेरो चाहिँ गाइजहरू अहिलेको चाहिँ मेरो है जे होस् मेरो अवस्थाहरू चाहिँ यस्तै छ। माछा पर्छ भनेर यहाँ जाली थापेँ, माछा टाप, के गर्नु त ल। यसरी पनि भयो त भएन नि त।